आदरणीय भक्तजन तथा श्रोताबिन नमस्कार। आज पनि हामी नयाँ विषयका साथ यहाँहरू समक्ष प्रस्तुत भइसकेका छौँ। आज हाम्रो विषय रहेको छ घरमा बिहान बेलुका दीपक बाल्दा के हुन्छ, किन हामीले घरमा बिहान बेलुका दीपक बाल्नै पर्छ। दीपक बाल्नुका यति धेरै फाइदाहरू छन् कि तपाई हाम्रो जीवनमा यसले ठुलो परिवर्तन ल्याउन सक्छ। हामीले घरमा दीपक किन बाल्छौँ त वास्तवमा? के यो केवल एउटा धार्मिक परम्परा मात्र हो वा एउटा सानो दीपकभित्र हाम्रो जीवनसँग जोडिएको कुनै गहिरो आध्यात्मिक रहस्य पनि लुकेको छ? हिन्दू धर्ममा दीपकलाई केवल उज्यालो दिने वस्तुको रूपमा मात्र हेरिँदैन। दीपकलाई अज्ञानमाथि ज्ञानको विजय, अन्धकारमाथि प्रकाशको विजय र नकारात्मकतामाथि सकारात्मकको विजयको रूपमा प्रस्तुत गरिन्छ। त्यसैले आजको भिडियोमा हामी जान्नेछौँ दीपक बाल्नुको महत्त्व के हो, बेलुका दीपक बाल्नु किन विशेष मानिन्छ, कुन दिशामा दीपक राख्ने, कुन तेल वा घिउ प्रयोग गर्ने र दीपक बाल्दा गर्न नहुने गल्तीहरू के के हुन्। भिडियोको अन्त्यसम्म हेर्नुभयो भने यहाँहरूले पनि अवश्य बुझ्नुहुनेछ। दीपकलाई किन पवित्र मानिन्छ त? हिन्दू परम्परामा अग्निलाई अत्यन्तै पवित्र मानिन्छ श्रोताबिन। अग्निले अन्धकार हटाउँछ, अग्निले ताप प्रदान गर्छ, शुद्धिकरणको प्रतीक मानिन्छ, अग्निले उज्यालो प्रदान गर्छ। यही कारणले धार्मिक अनुष्ठान, यज्ञ, पूजा तथा आराधनामा अग्निको विशेष महत्त्व छ, अग्निको विशेष चाहिँ स्थान रहेको छ। दीपकमा रहेको ज्योति पनि यही प्रकाशको एउटा प्रतीक हो, यही प्रकाशको एउटा नमुना हो। जब हामी दीपक बाल्छौँ त्यसबेला एउटा सुन्दर भाव राख्न चाहिँ यसले मद्दत गर्दछ। हे भगवान, मेरो जीवनबाट अज्ञानताको अन्धकार हटाएर ज्ञान, विवेक र सद्बुद्धिको प्रकाश प्रदान गर्नुहोस्। यो अन्धकारमय मेरो अवस्थालाई हटाएर जीवनमा उज्यालो, जीवनमा सफलता, जीवनमा खुसी र पारदर्शिताले ल्याइदिनुहोस्, मेरो जीवनलाई परिवर्तन गराइदिनुहोस् भनेर हामीले चाहिँ भगवानप्रति एउटा आफ्ना मनोविज्ञान, मनोआकाङ्क्षाहरू प्रस्तुत गर्न पनि दीपक बाल्ने गर्छौँ। दीपक बालेर त्यस्तै खालको एउटा हामी सङ्केत भगवानले हाम्रो जीवनमा प्रदान गरून् भनेर हामी आशीर्वाद माग्दछौँ। त्यसैले दीपक बाल्नुको वास्तविक अर्थ केवल बाहिर उज्यालो मात्र होइन, आफ्नो भित्री चेतनालाई पनि उज्यालो बनाउनु हो। अब दीपक बाल्दाको महत्त्व र फाइदा के के छन् त? बिहानको समयमा हिन्दू परम्परामा शान्त र आध्यात्मिक साधनाको लागि उपयुक्त समय मानिन्छ। बिहान उठेपछि घर सफा गरेर पूजा स्थानमा दीपक बाल्दा मानिसको मनलाई चाहिँ एउटा सकारात्मक सुरुवातको सङ्केत मिल्छ। दीपक अगाडि केही क्षण शान्त भएर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, गहिरो सास लिनुहोस् र मनमा नै भन्नुहोस्, आजको दिन मेरो विचार राम्रो होस्, मेरो कर्म राम्रो होस् र मेरो बोलीबाट कसैलाई दुःख नहोस्, कसैको चित्त नदुखोस्, मेरो बोलीले अरूलाई खुसी र आनन्द प्रदान गरोस्, अरूलाई हौसला प्रदान गरोस्। यसरी दीपकलाई आफ्नो जीवनमा सकारात्मक ल्याउने सङ्कल्पको प्रतीक बनाउन सकिन्छ भन्ने हामीले बुझ्न सक्छौँ। त्यसैले अब दीपक किन बालिन्छ त? तेस्रो नम्बरमा रहेको छ, बेलुका घरमा दीपक बाल्ने परम्परा पनि निकै पुरानो छ। दिनभरको कामपछि जब सूर्य अस्ताउँदै जान्छ, घरमा दीपक बाल्नु भनेको प्रकाशलाई स्वागत गर्नु हो। धार्मिक मान्यता अनुसार साँझको समयमा दीपक प्रज्वलन गर्नु शुभ मानिन्छ। विशेष गरी पूजा कोठा, घरको मुख्य स्थान वा तुलसीको मठमा दीपक बाल्ने परम्परा धेरै परिवारमा आज पनि उस्तै छ, आज पनि कायमै छ। आज पनि पुस्तौँ पुस्ताले यो परम्परालाई चाहिँ निरन्तरता दिइरहनु भएको छ। यस परम्परालाई चाहिँ उहाँहरूले मानिरहनु भएको छ। यसको एउटा व्यवहारिक पक्ष पनि छ श्रोताबिन। पहिले विद्युत नभएको समयमा साँझ दीपक नै घरको प्रकाशको मुख्य स्रोत थियो। घरमा उज्यालो छर्ने सबैभन्दा मुख्य साधन थियो र धार्मिक परम्परा र दैनिक जीवनसँग पनि यसको सम्बन्ध जोडिएको पाइन्छ।
अब दीपक बाल्दा हामीले कुन दिशातर्फ फर्काउने त प्रश्न उठ्छ। यस विषयमा विभिन्न धार्मिक परम्परा र परिवार अनुसार फरक फरक मान्यता पाइन्छ। सामान्यतः पूजा गर्दा दीपकलाई देवताको अगाडि राखिन्छ। धेरै परम्परामा पूर्व वा उत्तर दिशालाई शुभ मानिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा छ, दिशा मात्रले पूजा सफल वा असफल हुन्छ भन्ने चाहिँ होइन मित्र। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने श्रद्धा, स्वच्छता, राम्रो भावना, सही कर्म, सही सोच, अरूप्रतिको सकारात्मक सोच, अरूप्रति सहयोग र सहानुभूति राख्ने सोच, यस यदि राम्रो छ भने यसले दिशालाई लिएर अनावश्यक रूपमा डर मान्नु पर्दैन। दिशालाई हामीले त्यति धेरै ठुलो महत्त्वको रूपमा चाहिँ मान्नु चाहिँ पर्दैन, दिनु चाहिँ पर्दैन। अब फेरि अर्को प्रश्न पनि छ, घिउको दीपक कि तेलको दीपक, अर्थात् घिउमा दीप बाल्ने कि अर्थात् तेल प्रयोग गरेर दीप बाल्ने त? धार्मिक परम्परामा घिउ र तेल दुवैबाट दीपक बाल्ने चलन छ। घिउको दीपक विशेष पूजा आराधना तथा धार्मिक अनुष्ठानमा प्रयोग गर्ने परम्परा धेरै ठाउँमा पाइन्छ। त्यस्तै तिलको तेल, अन्य परम्परागत तेलको दीपक पनि विभिन्न पूजा तथा धार्मिक अवसरमा प्रयोग गरिन्छ। कुन देवताको पूजामा कुन प्रकारको दीपक प्रयोग गर्ने भन्ने विषयमा पनि विभिन्न परम्परा रहिआएको छ। त्यसैले एउटा मात्र नियम सबै ठाउँमा लागू हुन्छ भनेर भन्नुभन्दा आफ्नो पारिवारिक अवस्था, स्थानीय धार्मिक परम्परा अनुसरण गर्नु नै राम्रो हुन्छ। और अब एउटा दीपकले जीवनलाई के सिकाउँछ त? अर्थात् दीपक बाल्नुले हाम्रो जीवनमा कस्तो प्रभाव र परिवर्तन ल्याउँछ त? यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। दीपक आफै जल्छ, अरूलाई प्रकाश दिन्छ। यसबाट हामीले जीवनको एउटा ठुलो शिक्षा लिन सक्छौँ। मानिसको जीवन पनि दीपक जस्तै हुनुपर्छ। आफूले दुःख सहेर भए पनि अरूको जीवनमा खुसी दिन सक्ने खालको हुनुपर्छ। आफूले ज्ञान सिकेर अरूलाई पनि ज्ञान बाँड्न सक्ने खालको हुनुपर्छ। आफू अँध्यारोमा नबस्ने र अरूलाई पनि उज्यालोतर्फ लैजान सक्ने हुनुपर्छ। त्यसैले दीपक केवल पूजा गर्ने वस्तु मात्र होइन, यो त त्याग, ज्ञान र सेवाको प्रतीक पनि हो। अब दीपक बाल्दा मन्त्र भन्नुपर्छ त भन्ने प्रश्न पनि उठ्छ। दीपक बाल्दा मन्त्र भन्नै पर्छ भन्ने अनिवार्य नियम सबै परम्परामा छैन, तर श्रद्धापूर्वक मन्त्र र प्रार्थना पनि गर्न सकिन्छ। उदाहरणको लागि शुभम करोति कल्याणम आरोग्य धन सम्पदा शत्रु बुद्धि विनाशाय दीप ज्योति नमस्ते। यसको भनाइको अर्थ यो हो कि दीप ज्योति तपाईँ शुभ कल्याण प्रदान गर्ने, स्वास्थ्य तथा समृद्धि प्रदान गर्ने हुनुहुन्छ। मेरो नकारात्मक बुद्धि र खराब विचारहरू नष्ट गरिदिनुहोला। मेरो मनका अन्धकारमय भावना र मेरो मनका अन्धकारमय स्थानहरूमा ज्ञानको प्रकाश दिलाएर यसलाई उज्यालो र हराभरा बनाइदिनु होला भनेर चाहिँ भगवानप्रति एक किसिमको आशा, विश्वास र चाहिँ आशीर्वाद माग्दै यो बाल्ने परम्परा छ। अब दीपक बाल्दा ध्यान दिनुपर्ने कुरा के हो त? दीपक बाल्दा ध्यान दिनुपर्ने कुराहरू मित्र, धार्मिक आस्था आफ्नै ठाउँमा छ, तर सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण छ। दीपक बाल्दा हामीले हावाले सजिलै ढाल्न नसक्ने स्थानमा राख्नुपर्छ। पर्दा, कागत र सजिलै आगो लाग्ने वस्तुको नजिक नराख्नुहोला। बालबालिकाको पहुँचभन्दा टाढा राख्नुहोस्। पूजा सकेपछि पनि दीपक सुरक्षित छ कि छैन बेला बेलामा त्यसलाई निरीक्षण गर्नुहोस्। तेल वा घिउ पोखिएको छ भने तुरुन्त सफा गर्नुहोस्। धर्मले पनि सावधानी र जिम्मेवारीलाई महत्त्व दिन्छ। अब के छ भने सबैभन्दा ठुलो रहस्य के हो त? बाहिरको दीपकभन्दा पनि भित्रको दीपकको सबैभन्दा ठुलो रहस्य रहेको छ मित्र। हामीले घरमा दीपक बाल्यौँ, पूजा गऱ्यौँ, मन्त्र पढ्यौँ, तर यदि मनभित्र हाम्रो चाहिँ रिस, घृणा गर्ने लोभ, अहङ्कार र द्वेषको अन्धकार छ भने केवल बाहिरको दीपकले मात्र हाम्रो जीवन परिवर्तन गर्न सक्दैन। त्यसैले दीपक बाल्दा एउटा प्रश्न आफैलाई सोधौँ, कसैलाई क्षमा गर्नुभयो भने पनि त्यो एउटा दीपक हो, त्यो एउटा उज्यालो हो। यदि कसैलाई सहयोग गर्नुभयो भने पनि त्यो एउटा दीपक नै हो। त्यसैले दीपक भनेको खालि एउटा दीप बाल्नु मात्र कुरा भएन। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ कि दीपक बाल्नु भनेको चाहिँ अन्धकारलाई जित्नु हो, दीपक बाल्नु भनेको अज्ञानतालाई जित्नु हो, दीपक बाल्नु भनेको अन्धकारलाई जित्नु हो, दीपक बाल्नु भनेको चाहिँ जीवनमा चाहिँ उज्यालो र चाहिँ सफलताको एउटा मार्गमा हिँडाउनु पनि हो। अब अन्तिम सन्देशको रूपमा हामी के बुझ्न सक्छौँ भने अबदेखि बिहान बेलुका हामीले पनि घरमा एउटा दीप बाल्ने गरौँ। दीप बाल्दाखेरि एउटा धार्मिक कर्मकाण्ड पुरा भएको मात्र नसम्झने गरौँ। त्यो सानो ज्योतिलाई हेरेर केही क्षण आफ्नो मनलाई शान्त बनाउनुहोस्, आफ्नो खराब बानी हटाउने सङ्कल्प गर्नुहोस्, आफ्नो परिवारमा प्रेम बढाउने सङ्कल्पहरू गर्नुहोस्, आफ्नो बोलीबाट कसैलाई चोट नदिने सङ्कल्प गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जीवन अरूको लागि उज्यालो बनाउने प्रयास गर्नुहोस्। किनकि एउटा सानो चाहिँ दीपकले पनि हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। जसरी एउटा सानो दीपले कोठाको चाहिँ अन्धकार हटाउन सक्छ, त्यसै गरी एउटा सानो ज्ञानको दीपले पनि हाम्रो जीवनमा चाहिँ परिवर्तन ल्याउन सक्छ, हाम्रो जीवन नै बदल्न सक्छ। र एउटा असल मानिसले एउटा परिवार, समाज र संसारमा उज्यालो फैलाउन सक्छ। त्यसैले दीपक घरमा मात्र होइन, आफ्नो मनमा, मस्तिष्कमा र हृदयमा पनि बाल्ने गरौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यदि यहाँहरूलाई यो भिडियो आज उपयोगी र जानकारी लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। हस् त, धन्यवाद।